प्रेमले नै संसार जित्ने शक्ति दिलाउँछ। भगवान त भक्तको प्रेमको बसमा हुन्छन् भने मान्छेको के कुरा। त्यसैले हामी कसैसँग पनि रुखो वचनले नबोलौँ। भित्री मनमा रिस उठे पनि बाहिर हाँसेर प्रेमले बोल्ने बानी बसालौँ। यसरी नै मान्छेको मन जित्न सकिनेछ। नकारात्मक विचारले मान्छेलाई ध्वस्त बनाइदिन्छ। त्यसैले आफ्नो हृदयमा भगवानलाई पो बास गराउनुपर्छ त। हृदयभरि हरेक पल नकारात्मक विचार र निन्दाको भावना राखेर बाहिर धर्म खोज्नु भनेको मूर्ख्याई हो। र त्यसै पनि धर्म बाहिर खोज्ने चिज कहाँ हो र? धर्म त गर्ने चिज पो हो त। निन्दा त्यागेर सक्छौँ धर्म गरौँ, होइन भने अधर्म गर्ने अधिकार पनि हाम्रो हातमा छैन। हर बखत मातापिताको अपमान र निन्दा गर्ने व्यक्तिको साथ भगवानले त छाडिदिन्छन् भने मान्छेको के कुरा। सुख र दुःखको सङ्गम नै त हो जिन्दगी। त्यसैले सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, तर सुख पनि सधैँभरि टिक्दैन र दुःख पनि सधैँभरि टिक्दैन। त्यसकारण यो दुनियाँमा कुनै चिज पनि अमर छैन भनेर जति सक्यो छिटो बुझ्ने कोसिस गर्नुपर्छ। यसमै हाम्रो भलाइ हुनेछ। यो धरती, यो पृथ्वीको नै 4,32,000 वर्षको आयु छ भनेर शास्त्रले बताएको छ भने पृथ्वीभित्र रहेका अरू चिजहरूको त के नै मूल्य रहेछ र? अमूल्य त केवल हाम्रो यो जीवन मात्र हो। किनकि अहिले हामीले यसरी मान्छेको रूपबाट यो पृथ्वीको, यो संसारको अनुसरण गर्न पाएका छौँ। तर यो जीवन सकिएपछि त कसलाई थाहा छ र कि फेरि पनि हामी मान्छेको रूपमै जन्म लिन पाइन्छ भनेर। अर्को जन्म पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। यदि अर्को जन्म भइहाल्यो भने पनि मान्छेकै जोनी पाइएला भन्ने के ग्यारेन्टी छ र? किनकि सम्पूर्ण बोट बिरुवा, जीवजन्तु, पशुपक्षी, मानव तथा सम्पूर्ण यस पृथ्वीमा रहेका सजीव वस्तुहरूको आत्मा एउटै हो भनेर पनि शास्त्रले नै बताएको छ। भने हामीमा कुन चिजको घमण्ड हो, कुन चिजको दुःख हो, कुन चिजको मोह हो? यो घमण्ड, दुःख, मोह सब त्यागौँ र प्रकृतिलाई अँगालौँ। प्रकृतिसँग घुलमिल हौँ, प्रकृतिसँग मोह गरौँ। हामी एकपटक एकान्तमा रुख बिरुवाहरू भएको ठाउँमा या जङ्गलमा एक्लै गएर घुम्ने बस्ने गरौँ त। अनि केही समय कुनै पनि रुखलाई आफ्नो अँगालोमा बेरेर बिना मोबाइल शान्त भएर आफूलाई खुल्ला छोडेर बसौँ त कति आनन्द आउँछ। त्यति बेला कुनै पनि दुःख पीडाहरू नभएको जस्तो फिल हुन्छ। त्यसकारण प्रकृति अनुरूप नै जिउने कोसिस गरौँ। हामी यो दुनियाँमा एक्लै आएका हौँ भने आफ्नो जीवन जिउने पनि एक्लै नै हो। न त अरू व्यक्तिले खाएर हाम्रो पेट भरिन्छ, न त हाम्रो दुखाइ र चोट अरूलाई नै बाँड्न सकिन्छ। अरूले त केवल हामीलाई सान्त्वना मात्रै दिन सक्ने हुन्। कोही कसैले हामीलाई सधैँभरि साथ दिन सक्दैनन्, न त हामीले नै सक्छौँ। त्यसैले हामी मान्छेको अनावश्यक मोहजालमा नफसेर सकिन्छ भने सत्सङ्गमा जोडिने प्रयत्न गरौँ। निस्वार्थ भाव र विश्वासका साथ हामी भक्तिभावमा जोड्न सक्यौँ भने हामी पक्कै पनि सुख, शान्ति र आनन्दको भोग गर्न पाउनेछौँ।